नमस्कार, आज हामी सोलुखुम्बु जिल्लाको फाप्लुस्थित रहेको बागवानी केन्द्रमा पुगेका छौँ र म मदन राई लगायत मसँग दुईजना साथीहरू पनि हुनुहुन्छ। उहाँ साथीहरू हुनुहुन्छ
म काशीराम भट्टराई।
काशीराम भट्टराई र म मदन राईसँगै अर्को साथी पनि हुनुहुन्छ,
म कैलाश राई।
र हामी तिनजना साथीहरू यहाँ बागवानी सोलुखुम्बु जिल्लाको फाप्लुस्थित रहेको बागवानी केन्द्रमा पुगेका छौँ र हामी यहाँ पुगिसकेपछि हामीले यहाँका विभिन्न वस्तुस्थितिको बारेमा जानकारी लिँदैछौँ। जानकारी लिने क्रममा यो फाप्लु स्थित रहेको सोलुखुम्बु जिल्लाको फाप्लु स्थित रहेको बागवानी केन्द्र चाहिँ 396 रोपनीमा फैलिएको रहेछ। यसको क्षेत्रफल चाहिँ 396 रोपनी रहेछ भने यस 396 रोपनीभित्र चाहिँ यहाँ विभिन्न जातका फलफुलहरू रहेका छन् र विभिन्न नर्सरी ब्याडहरू पनि रहेका रहेछन्। यहाँ फलफुलमा भन्नुपर्दा विभिन्न जातका स्याउहरू र आरू लगायत अन्य विभिन्न जातका फलफुलहरू रहेका रहेछन्। र हामी यहाँ पुग्दाखेरि हामीलाई केही पानी परेर हामीलाई
गाह्रो भइरहेको छ अवलोकन गर्न,
केही गाह्रो भइरहेको छ र यो अवस्था पनि हामीले यो बागवानी केन्द्र घुम्न पाउँदा साह्रै रमाइलो भइरहेको छ।
रमाइलो महसुस,
र अरू साथीहरूलाई पनि अरू साथीहरूलाई पनि कस्तो भइरहेको छ, म उहाँहरूलाई पनि म उहाँहरूको पनि म के उहाँहरूको पनि उहाँहरूलाई पनि कस्तो फिल भइरहेको छ,
एकदम रमाइलो।
उहाँहरूसँग पनि म कुरा गर्न चाहन्छु। तपाईँले कस्तो फिल भइरहेछ?
यो सोलुखुम्बुको फाप्लु स्थित रहेको बागवानी केन्द्रमा एकदमै रमाइलो महसुस गरिरहेको छु र यहाँ विभिन्न प्रकारका हाम्रो के भन्नु, हाम्रो पढाइतिर होइन, हाम्रो पढाइतिरको विभिन्न प्रकारका स्याउहरू तथा फलफुलहरूको एकदमै अवलोकन गर्न पाइरहेको छौँ।
छाता छ मेरो
पहिले हामी यो स्याउको बोर्डहरू त देखेको थिएनौँ भनेदेखि आज हामी यहाँ आएर सबै चिनिकन के भन्नु, आफूले यस स्याउको बोर्ड यस्तो अनि यहीँको क्षेत्रफल र यहाँका कृषि अफिसहरू सबै चिनियो। एकदमै खुसी लागिरहेछ। तर यहाँ पानी परेको कारणले राम्रोसँग यहाँको अवलोकन गर्न पाइएको छैन, यसमा अलिकति दुःख लागेको छ। हुन त यो बर्खाको टाइममा यस्तै हो, पानी त परिहाल्छ नि, तैपनि यति भन्दै मेरो
जे होस् तपाईँलाई रमाइलो भइरहेछ होइन? ल
एकदमै रमाइलो महसुस।
कैलाश राईजी सँगसँगै म अर्को साथीको पनि म के अरे अर्को साथीलाई पनि कस्तो भइरहेछ म उहाँसँग पनि म जोड्न चाहन्छु। तपाईँलाई चाहिँ कस्तो भइरहेछ?
धन्यवाद मोहनजी। यो फाप्लुमा रहेको यो बागवानीको अनुसन्धान, स्याउको अनुसन्धानसहितै यहाँका धेरै प्रकारका स्याउका जातहरू पनि हामीले यहाँबाट जानकारी पायौँ।
लैजा न त्यस्तो उयो गर्दैछ अरे क्या।
यहाँ विभिन्न थरीका फुलहरूको पनि सजावटको रूपमा या अनुसन्धानको रूपमा पनि यहाँ रोपिँदो रहेछ। यसको बारेमा पनि जानकारी पायौँ हामीले।
म चाहिँ अलिक फटाफट
स्याउको बारेमा क्लासमा हामीले चाहिँ के भनेदेखि स्याउ यस्तो भनेर मात्रै पढाएको थियौँ।
नअट्क्यो।
हामीले चाहिँ यहाँको स्याउ खेती गर्ने तरिका, स्याउको जातहरू, साथै यहाँका आरुहरूको जातहरू, साथै आरुलाई खेती गर्ने प्रोसेस तरिका र प्लास्टिक हाउसमा गरिने खेतीहरू लगायतका धेरै कुरा यहाँबाट हामीले सिक्यौँ भन्ने जस्तो मलाई त्यस्तो महसुस भइरहेको छ। पढेको कुरा भन्दा यहाँ अलिकति केही सपोर्ट हुने कुरा जस यहाँ गरेकै देख्न पाइयो, त्यसैमा चाहिँ खुसी छौँ।
अनि यसरी पानी बर्खाको टाइममा पानी पनि परिरहेछ, यो पानी पर्दा चाहिँ कस्तो भइरहेछ?
पानी पर्दा यहाँ अलि लेकको ठाउँ जुकाको समस्या लागिहाल्यो। जुका
तपाईँलाई त जुकाले पनि टोक्यो क्यारे होइन?
त्यही पनि अब जानी जानी जुकै लाग्छ, पानी पर्छ भनेर जानी जानी अब हिँडेर यहाँको हेर्न अब टाइमै यस्तो अवस्थामा पऱ्यो त पछि पनि मौका मिल्यो, चान्स मिल्यो भनेदेखि हेर्ने आउने आशासहित जे होस् यहाँ रमाइलो लाग्यो। यहाँ स्याउको धेरै जातहरू यहाँ अनुसन्धानको कार्यक्रम भइरहेको रहेछ, खुसी लाग्यो।
हाम्रो साथीहरू सोलुको बागवानी
धन्यवाद दुवै साथीहरूलाई। हामी चाहिँ यहाँ दुवै साथीहरूले यहाँ बागबानी केन्द्रको अवलोकन गर्न पाउँदा दुवै साथीहरूले साह्रै रमाइलो भएको, साह्रै खुसी भएको महसुस गर्नुभएको छ र मैले पनि यो बागबानी घुम्नु पाउँदा साह्रै खुसीको महसुस भइरहेको छ र हामी यसरी नै यो बागबानी केन्द्रलाई अवलोकन गर्दै जानेछौँ र यहाँबाट जे जति देखेको, यो ठाउँबाट जे जति ठाउँहरू देखिरहेछ त्यो ठाउँहरूको मात्रै यहाँ भिडियो गरेको छ र अन्य ठाउँहरू पनि अझै धेरै नै बाँकी छ र अन्य ठाउँहरूको पनि हामी अर्को ठाउँमा पुगेर यसरी नै भिडियो गर्नेछौँ भन्दै यो भिडियोबाट चाहिँ म मदन राई बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।